जय जय श्रीमन नारायण। आज सन्चो पनि भएन मलाई त्यति। श्री राम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्य राम नाम वरानने। आज छोटो सानो एउटा गुरुवाणी लिएर, दुईटा गुरुवाणी लिएर आएको छु। मिठो नभए पनि मैले सङ्कलन गरेँ र व्यक्त गरेँ। हिन्दू धर्म पिछडा घोषित भनेर गुरु आचार्य प्रशान्त गुरुले मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु भने अर्को बेविचारी भनेर आचार्य गुरु चक्रपाणी गुरु शास्त्रीय विश्व विश्लेषक त्रिवेणीधाम नेपालबाट लिएको छु। यहाँ चाहिँ के छ भने हिन्दू राष्ट्रका भन्ने बित्तिकै कार्यकारिणी प्रत्यक्ष प्रधानमन्त्री र संवैधानिक राजतन्त्र र हर हिन्दूले एक ब्रह्मचर्यबाट 10 श्रीमती 10 पुत्र एकैचोटि सिरिन्जद्वारा आपत्ति पर्दैन भने गर्दाखेरि जस्तो सरकारलाई के बाधा हुन्छ त? जस्तो मुसलमानले आफ्नो धन दौलत अनुसारको 20वटा पत्नी राखेको हुन्छ र 20वटा एकैचोटि पाएको हुन्छ भने हाम्रो हिन्दूले चाहिँ एक ब्रह्मचार्यको अब अन्छुवा विधिबाटको 10वटा पत्नी राख्न पनि सकिहाल्नुहुन्छ नि, किनभने सरकारले हेर्नु पर्यो नि त त्यो कुरा। किनभने जसको जोद्वारा सन्तान उपलब्ध गर्न पाऊँ भनेर नारीले आह्वान गर्छ भने त्यही ब्रह्मचारीको एकपटकमा 10वटी 20वटी 30वटी पत्नी पनि राख्न सकिन्छ नि त सिरिन्जद्वारा गर्ने कुरालाई। अन्छुवा विधिबाट पुरुषले गर्छ भने अनि के हिन्दू राष्ट्र कसरी पिछडा हुन्छ त? एकैचोटि 10-20वटा जन्म लिन्छ र त्यो नै सनातनीको सिद्धान्त बन्नुपर्छ र हिन्दू राष्ट्र पिछडा हुन सक्दैन है भन्ने कुराहरू छ एउटा। अर्को छ पुँजीवादलाई सजिलै सरलीकरण गर्नको लागि पनि पुँजीवाद पनि छ यदि भने पुँजीवादलाई सरलीकरण गर्नु छ भने त्यो यदि पुरुषले 20 30 जतिवटा राखोस् न, के मतलब, यदि सन्तान जन्मिन्छ भने सन्तान जन्मियोस्, तर जन्मिने बित्तिकै त्यसलाई अन्डाणु उत्पादनदेखि लिएर समय अनुकूलको गर्भिणीलाई सन्तवाणीहरू र प्रशस्त वेदका ऋचा सहितको उसलाई 9 महिनासम्म ती गर्भिणीलाई प्रशस्त रूपमा खानपिन गरेर त्यो बच्चा जन्माउँछ भनेदेखि पुँजीवादलाई पनि त समान्तर गर्ने एकैचोटि 20 जना श्रीमती भयो भने त उसको पुँजी त बराबर भयो भने त हामी सोसर भइहाल्यो एकैचोटिमा एकै पुस्तामा भने त्यो पनि छ। अनि कसरी हिन्दू पिछडा हुन सक्छ त? यही कुरालाई अब जब समाजवाद बहुदलीय भाषालाई हिन्दू आवाजलाई पोस्ट नगरेको कारणले गर्दा राहुल गान्धी गुरुलाई पनि अलिकति त्यही कारणले गर्दा अलिकति पिछाडा हुनु परेको चाहिँ हो। किनभने मूल कारण अब त भाजपा अगाडि बढ्नुको कारण पनि मूल त्यही नै थियो र त्यही नै हो। र हिन्दू राष्ट्रलाई नै मान्छेले सनातनी राष्ट्र र विश्वमा कल्याणकारी, यो छुट्टै केही छैन, यो धर्म भनेर हिन्दू धर्म भनेर छुट्टै केही होइन, यो संसारलाई नै सनातनी बनाउने धर्म चाहिँ यो धर्म हो, हिन्दू धर्म हो है भनेर गुरु भन्नुहुन्छ। अब त्यसै कारणले नै अब भाजपा अहिले माथि जानुको कारण पनि यही हिन्दू राष्ट्रलाई नै समावेश गरिएर भएको छ। र बहुदलीय समाजवादको हिन्दुत्व र प्रक्रिया र परिवेश गर्नु नै प्रथम कारणको उपलब्धि हुन्छ र त्यसकारण पनि यो पिछडा चाहिँ हुन सक्दैन। दोस्रो कारण अब के हुन्छ भने पुरुष वर्गको दम्भ र नारीको साथसाथै जोडका तोड प्रविधि र पृष्ठपोषण र समीक्षा योजना र कार्यविधि र नीति यी सबैले एकैसाथ गयो भने पनि हिन्दू राष्ट्र पिछडा हुँदैन। किनभने यो हिन्दू राष्ट्र पिछडा त होइन, बरु विश्व नै हिन्दू राष्ट्र हुन आँटेको चाहिँ हो भनेर पनि भन्नुहुन्छ गुरुले। शिक्षा र राष्ट्रले राष्ट्रलाई दिँदै सन्तान केवल सरकारको मात्रै अधीनमा रहनुपर्छ, तब मात्रै तालिम गोष्ठी नियम दिँदा दिँदै हिन्दू राष्ट्र पिछडा हुन सक्दैन भनेर पनि गुरु भन्नुहुन्छ। निश्चित छ कि आखिरी अन्तिमसम्म पनि यही हिन्दू राष्ट्र नै विश्वले सर्वश्रेष्ठ हुन्छ। भाषा शैली शास्त्रीय सन्तवाणीहरू, पूर्वजहरूको कुल, नारीहरूको बिहान उठ्दाखेरिको तालिमहरू, पिता पितृहरूको समर्पण र यी सबै पिताहरूलाई आदर सत्कार, सानालाई घाँस दाउरा गर्दा गर्दै गर्दा गर्दै सिक्दा सिक्दै सिक्दा सिक्दै यी सबै व्यवहारिक अनुकूलताको तालिम प्राप्त भयो भने पनि हिन्दू राष्ट्र राम्रोसँग फैलन्छ भनेर गुरु भन्नुहुन्छ। अर्को छ सानो थोरै व्यभिचारी भनेर आचार्य गुरु चक्रपाणी गुरु शास्त्रीय विश्व विश्लेषकबाट लिएको छु कि व्यभिचारी भनेपछि त यी गुरुको जुन व्यभिचारी सवालमा चाहिँ अनौठो छ क्या। आचार्य प्रशान्त मनोवैज्ञानिक चिकित्सक विश्वमा एउटा मात्रै छ, यी गुरुलाई मात्रै किन लेखी त, दुईटा गुरुको मात्रै त किन गर्छ यस्तो भन्दा मैले धेरै गुरुको धेरै अगाडि लेखिसकेको छु त, भनिसकेको छु त, अहिले यो रोल आयो अहिले किनकि त्यसै कारणले मनोवैज्ञानिक विश्वमा एउटा मात्रै। फेरि अनि अर्को कुरा चक्रपाणीको मात्रै किन लिएको त भन्दा चाहिँ चक्रपाणी गुरुको व्यवहारिक अति नै गृहस्थी जीवनलाई काम लाग्ने र पोको पारेर हिँड्नु र वितरण गर्नु जस्तो खालको बाणी व्यवहार र युवात्व, अहिलेको युवाहरूलाई दिने संस्कार र मेरो पिताजीले विष्णुहरि अधिकारी जो उसको पितृको उच्चारणमा त लेकेन्द्र हरि छ, अब बाहिरी उसमा त विष्णुहरि पण्डित विष्णुहरि अधिकारी भनेर भन्नुहुन्थ्यो, उहाँले दिएको प्रवचनमा ठिक्कै उस्तै मिल्ने गरी पिताको अलबा पिताबाट छोडिएर टुरी भए जस्तो लाग्थ्यो भने यहाँ चक्रपाणी गुरुको यो व्यवहारिक ज्ञान अति सूक्ष्म शब्दबाट बुझाउने कारणले मैले र नेपाली भाषालाई पनि र आफ्नो राष्ट्रको फेरि म मोदी गुरुले कराएको कराइ गर्छ कि वन्दे मातरम आफ्नो देशलाई हेर देशलाई हेर भन्दाखेरि मैले उहाँ गुरुलाई नै व्यवहारिक दृष्टिकोणले ब्रह्मचर्य भए पनि सानो से सानो व्यवहारको कुरालाई प्रष्ट देखाउने भएको कारण लिएको छु, त्यसको लागि क्षमा प्रार्थी। र श्री वैष्णव सम्प्रदाय आफू पनि भएको र आफ्नो कुल पनि श्री वैष्णव सम्प्रदाय भएको कारणले पनि मैले त्यहाँ दिएको छु। र अरू आचार्य गुरुहरू लाखौँ हुनुहुन्छ, नभएको होइन, तर लिन मैले समय पनि पाएको छुइनँ, त्यही कारणले पनि मलाई मन पर्यो, मैले लिएको छु, त्यसको लागि क्षमा प्रार्थी। अब व्यभिचारी मध्येमा चाहिँ व्यभिचारी त संविधान पनि व्यभिचारी हो, पुरुषहरू पनि व्यभिचारी हुनुहुन्छ, महिला पनि व्यभिचारी छन्, नैतिक शिक्षा नै व्यभिचारी छ, तालिम व्यभिचारी छ, पाठ्यपुस्तक व्यभिचारी छ, निर्णयहरू व्यभिचारी छन्, नयनहरू पनि व्यभिचारी भइदिए, रूप पनि व्यभिचारी भइदिए, गाली गलोज पनि व्यभिचारी भइदिए, यी पकौडा शब्दहरू पनि व्यभिचारी भए, अनि अज्ञानी पनि भए र भाष्य नीति पनि र संस्कृत अनुवादलाई छोड्नु पनि व्यभिचारी भयो। भाषा शैलीमा एउटा वेदको एउटा लाइन मात्र एउटा पुस्तक बन्छ भने त्यस्ता लाइन त कति हो कति कति हो कति, चारवटा वेदमा छिपेर बसेको सबै लुकाएको अहिले भर्खर अलिअलि देखिन थालेको हुनाले एउटा गाउँ बराबर एउटा वेदशास्त्रीय गुरुकुल पनि चाहिने, त्यो चाहिँ छिपाएको हुनाले व्यभिचारी भयो। अनि फेरि केवल विधि नारी खेलाउन मात्रै र विधिको हाँसो र पञ्चायती मात्रै भइदियो भन्ने कुरालाई पनि व्यभिचारी हुन है भनेर गुरु भन्नुहुन्छ। फेरि यस्ता कुरा भनौँ भने पकौडा चटपटे खुवाइस यस्ता कुरा श्री वैष्णवले भन्नु हुँदैन भनेर नै गाली गरेको छ। अब यो सबै के हो के हो व्यभिचारी भन्ने कुरै बुझ्न सकिँदैन। विशाल चार वेदका कुराहरूलाई हेर्दाखेरि सबै भएभरको खलीखुपर त्यहीँ रहेछ। त्यति गर्दा पनि अब मैले आज यति नै सकेँ, यहाँभन्दा केही सकिनँ।
ध्येयं सदा परिभग्नमभीष्टदोहं तीर्थस्पदं शिवविरिञ्चनुतं शरण्यं भर्त्यार्थं प्रणतकालभवाब्धिपोतं वन्दे महापुरुष ते चरणारविन्दम्। अलि स्वास्थ्य ठिक छैन, त्यसकारणले क्षमा प्रार्थी, नलेख्न नि सक्छु, यस्तै हो।